कक्षा 12 जो जो साथीहरू पास हुनुभयो उहाँहरूको चाहिँ तपाईँको सर्टिफिकेट यानि कि ट्रान्सक्रिप्ट, प्रोभिजनल सम्पूर्ण सर्टिफिकेटहरू चाहिँ अब तपाईँले कक्षा आफ्नो स्कुलमा यानि कि स्कुलमा तपाईँले पैसा तिरेर चाहिँ अब तपाईँले सर्टिफिकेटहरू लिन पाउनुहुन्छ। तपाईँले आफ्नो क्षेत्रीय कार्यालय अथवा तपाईँको सानोठिमी भक्तपुरबाट चाहिँ सम्पूर्ण तपाईँको आफ्नो जहाँ नजिक पर्छ उहाँसम्म चाहिँ सम्पूर्ण डकुमेन्टहरू चाहिँ फरवर्ड भइसकेको छ। तपाईँहरू चाहिँ तपाईँ आफै स्वयं गएर चाहिँ डकुमेन्ट लिन पाउनु हुँदैन भने तपाईँहरू चाहिँ आफै जान पाइँदैन र सम्पूर्ण कुराहरू चाहिँ स्कुलमा नै निर्धारित हुन्छ। त्यस कारणले गर्दाखेरि स्कुलमा तपाईँले आफ्नो पैसा तिर्नुहोला, कति शुल्क भर्नुहुन्छ उहाँहरूको पैसा तिरेर चाहिँ तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू निकाल्न सक्नुहुन्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि त्यसै अनुसार नै तपाईँले चाहिँ डकुमेन्ट लिनुहोला भन्न चाहन्छु। र कक्षा 12 को तपाईँको डकुमेन्ट लिइसकेपछि भर्ना पनि खुलिसकेको छ, भर्नाहरू पनि गर्नुहोला। तपाईँले ब्याचलरमा कुन विषय पढ्ने, बिबिए, बिबिएस, तपाईँको त्यसै गरी ह्युमनिटी, तपाईँ कुन सब्जेक्ट पढ्नुहुन्छ त्यही अनुसारले पढ्नुहोला र विभिन्न कलेजहरूमा चाहिँ तपाईँले जानुहोला, कलेजहरूमा गएर चाहिँ तपाईँले एडमिसन गर्नुहोला भन्न चाहन्छु। कति साथीहरूले चाहिँ इन्ट्रान्स पनि दिइसक्नुभयो होला, कति साथीहरूले चाहिँ डकुमेन्ट कहाँबाट निकाल्ने के निकाल्ने केही थाहा छैन भने तपाईँ सम्पूर्ण पैसाहरू कति हुन्छ, पैसा स्कुलले कलेजले कति माग्छ त्यो पैसा तिरेर तपाईँले आफ्नो क्यारेक्टर चाहिँ स्कुलबाट लिने हो भने बाँकी सर्टिफिकेट चाहिँ तपाईँले एनइबीले तपाईँलाई प्रोभाइड गर्छ, एनइबीबाट चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँ आफै स्वयं जानुपर्छ भन्ने हुँदैन, कोही कसैले पनि ल्याइदिँदा हुन्छ। त्यसको लागि चाहिँ तपाईँले पैसा तिर्नुपर्ने हुन्छ, रसिद काट्नु होला भन्न चाहन्छु। भन्दै भिडियो एकदम पक्कै मन परेको छ भन्ने मैले आशा लिएको छु। केही कुराहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यसपछिको दोस्रो भिडियो तपाईँलाई के सम्बन्धी चाहिएको छ यसको बारेमा पनि हामीलाई कमेन्ट गर्नु होला भन्दै आजलाई यति नै। हस्त, नमस्ते।